अरू के भन्नु त बाउ?
के भन्ने मैले?
मेरो भिडियो कस्तो लाग्यो?
मेरो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो नराम्रो लाग्यो कि कमेन्ट गर्नु, लाइक गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नु।
सेयर गर्नु, सब्सक्राइब गर्नु,
Good.
Okay bye.
Okay bye bye bye.
ल। Hi everyone, good morning. अनि हजुर सबैजनालाई चाहिँ मेरो अर्को भिडियोमा धेरै धेरै स्वागत छ है। अनि म चाहिँ यहाँ हाम्रो छिमेकी घलेबाको घर जान लागेको। यहाँ चाहिँ हाम्रो घलेबाले चाहिँ ढेँडो पकाउँदै हुनुहुन्छ कि, अनि उहाँले चाहिँ ढेँडो मुकबाङ गर्ने भन्नुभएको छ कि। अनि म चाहिँ अब त्यहाँ जाँदैछु, बाँकी चाहिँ म त्यही पुगेपछि देखाउने छु है त बाँकी भिडियोहरू। घलेबाको घर जाँदैछु म चाहिँ होइन, यहीँनिर हो यहाँ हाम्रो घलेबाको। यहाँ चाहिँ यत्रो ठुलो पनि छ घलेबाको चाहिँ। बा चाहिँ अनि यहाँ ढेँडो ओढारेर खान लाग्दै हुनुहुन्छ, त्यही भएर म यहाँ।
हाई।
ल ल ल। घलेबा।
हजुर।
के को ढेँडो हो यो?
कोदो मकै। यी।
कोदो मकैको?
खाने होइन?
हँ?
खाने होइन?
खाने हो। ल है त साथीहरू, हाम्रो घलेबाले चाहिँ यस्तो पाराले खतरा पाराले ढेँडो ओढाल्दै हुनुहुन्छ है।
धेरै साथी हो भन्।
के भन्ने रे घलेबा?
धेरै साथी हो भन्।
धेरै साथीहरू भन्ने होइन? आज घलेबा र आमाको चाहिँ ढेँडो मुकबाङ हुन्छ कि, ढेँडो मुकबाङ होइन बा?
यो मम्मी त
पाकेछ त?
यत्रो पुगाउनु पर्छ।
तपाईँको टोपीले तपाईँलाई देखेन क्या, टोपी खोल्नु न एकचोटि।
देख्छ, देख्छ। देख्छ।
टोपी खोल्नु त एकचोटि। पाकेछ ढेँडो अनि? पाकेछ?
ल।
ल गाइस, म चाहिँ ढेँडो ओढाल्दैछु भन्नुहोस् न त।
ल गाइड, म त ढेँडो ओढाल्दैछ। ल गाइड, म त ढेँडो ओढाल्दैछ। ढेँडो ओढाल्छ है, ओढाल्दैछ।
गाइड होइन कि गाइस भन्नुहोस् न।
गाई?
अँ।
कस्तो बारी गाई? गाइड पनि होला गाइड।
गाइड है। बाउ फेरि लास्टै कमेडी हुनुहुन्छ हाम्रो यहाँ बाउ फेरि।
ल है, ढेँडो पकाएको छ है, खानै जा।
खान आउनुहोस् भन्ने हो कि बा आइज भन्ने होइन?
आउनुहोस्।
हजुरहरू सबैजना। त्यो चाहिँ अचार बा?
अँ, आमा अचार हिजोको।
भट्टाको?
खाइन रे साग त दुई हातले।
ए, अचारसँग खाने?
हजुर।
ए, अचारसँग खाने? हेलो बा, सधैँ यसरी ढेँडो खायो भने के हुन्छ भनिदिनुहोस् त ल।
केही हुँदैन।
भन्नाले के निरोगी भइन्छ, तपाईँले भन्नुहुन्छ त।
भातभन्दा ढेँडो राम्रो हुन्छ।
है?
हो नि।
भातभन्दा ढेँडो राम्रो, अनि भोक पनि छिटै लाग्दैन है।
यो दिन्छु आमालाई।
आमालाई? ओके। घलेबा मेरो लागि राख्नु लाग्नु भएको कि?
के?
ढेँडो।
दिने नि।
म त खान्न।
किन?
म त भर्खरै भात खाएर आएको हो त।
सानो।
अँ, नखाने।
के भन्छ है?
हो, तपाईँलाई मात्रै राख्नु।
सानो सानो।
अँ, म त टन्नै भात खाएर आएको हो कि।
ढेँडो।
अँ।
ल।
तपाईँले खाएको हेर्न कस्तो मजा लाग्छ, त्यही भएर म आएको हो कि यहाँ।
यही जो सब गएर।
हजुर।
खसी पनि साग दिनु पुग्यो।
अँ, खानुपर्छ साग, साग मिठो हुन्छ। बाले चाहिँ मेरो लागि भनेर यहाँ राखिदिन लाग्नुभएको गाइस, तर मैले चाहिँ खाना खाएर आइसकेको, त्यही भएर म चाहिँ नखाने अहिलेलाई ढेँडो।
सानो त साग।
भयो।
किन?
अहिले भर्खरै त भात खाने बित्तिकै त हात धोएर आएको म।
यो त खानु मलाई नला होला के को हो भने।
ल, बाले चाहिँ यहाँ राख्नुहुन्छ ढेँडो अब।
पोल्छ हात मुनि देख्ने अब।
हो? त्यति नै हो? ल।
खाला परे।
अँ। किन बा? ल है त गाइस, हाम्रो घलेबाले ढेँडो कसरी खानुहुन्छ म देखाउँदैछु हजुरलाई। हाम्रो घलेबाको चाहिँ मुकबाङ हुँदैछ। ल खान सुरु गर्नुहोस् घलेबा।
ल है।
ल। आमामा, क्या मिठो रे खानुभयो। वाउ, जिरे डल्ले खुर्सानी। तपाईँले खाएको देखेर मलाई नि मुख रसायो।
खानु।
हँ?
उता थाल।
अहिले एकछिनमा खान्छु म त।
खाऊ।
अहिले भात घटेपछि खान्छु। हाम्रो घलेबाले कति मिनटमा
भात गरिएपछि ढेँडो को रिस हो?
अँ, त्यही भएर छिटो छिटो खानुपर्छ है। हाम्रो बाले चाहिँ कति मिनटमा खाइसक्नुहुन्छ हेरौँ है त साथीहरू। आज हाम्रो घलेबाको चाहिँ मुकबाङ हुँदैछ है।
अनि हाम्रो बाको भिडियो मनपर्छ भने चाहिँ लाइक गर्नु होला, कमेन्ट गर्नु होला, सेयर गर्नु होला होइन। नेक्स्ट पार्टमा पनि म बालाई लिएर आउनेछु होइन। अनि हाम्रो बालाई पनि सबैले युट्युबमा टिभीमा हेरोस् भन्ने चाहना भएको भएर होइन, उहाँले नै भन्नुभएको भएर अनि मैले उहाँको भिडियो बनाइदिएको हो होइन। त्यस्तो नराम्रो नसोचिदिनु होला हजुरहरूले, इन्जोय गर्नु होला। आमामामा बा पिरो छैन?
छ।
ओ गाइस हेर्नुहोस् त, यो खुर्सानी कहाँ फलेको तपाईँको?
किन्या।
किनेर ल्याए? अनि हाम्रो बा त फेरि मासु केकको पनि खानुहुन्न नि, फेरि भेजिटेरियन हो, ओन्ली भेजिटेरियन, ओन्ली भेजहरू मात्रै खाने, सागपात मात्रै खाने होइन बा? अनि जाँडा रक्सी चुरोट पनि केही खानुहुन्न, अनि माछा मासुहरू पनि केही पनि खानुहुन्न, सागपात मात्रै खानुहुन्छ। त्यो पछाडि बासेको भाले तपाईँहरूको हो?
भले त छ, कसो बास्यो?
अँ अँ।
तिनवटा छ, तिनवटा।
तिनवटा? कति मजाले खानुभएको बाले त।
हामीले त मन्ना।
धेरै रुचेन भन्नुभयो, ज्वरो आएर मिठो भएन अरे। कुखुरालाई दिने?
म दिन्छु।
बाले चाहिँ कस्तो मजाले खाइराख्नु भयो है।
साग्नु साग्नु, तिमीले खानु साग्नु।
म त भात भर्खर भात खाइरहेको आमा। बाको ढेँडो पकाउने ठाउँ पनि खत्रै बनाउनु भयो बाले तल भुइँमा। कस्तो छ बा? कस्तो छ ढेँडो?
मिठो छ।
मिठो छ? बा ढेँडो कस्तो छ?
मिठो छ।
ल खानुहोस् त।
मिठो।
डल्ले टोक्नु डल्ले। हाम्रो बाको मुकबाङ चाहिँ कति मिनट हुँदो रहेछ हेरौँ गाइस।
ल।
मजा आयो? वाह। तरकारी थप्ने साग?
झोल हाल्ने।
झोल म राखिदिउँ, टाढो त्यही हो।
ल।
म राखिदिउँ बा।
झोल मात्रै।
झोल मात्रै? झोल त धेरै छैन रहेछ बा।
मलाई झोल चाहिँ छ। भयो।
मैले एउटा खुट्टा नानी पाउँछु कि फेरि दुईचोटि दिनुपर्छ अरे, एकचोटि मात्रै दिनुहुन्न अरे बा।
बादमा खा त्यो साग खा।
साग ल अहिले खान्छु कि तपाईँले खाइ भएर।
ल।
खुवाइ त मरद छ त बाउ। खुवाइ त मरद छ त तपाईँको।
के?
खाने तरिका। अनि हाम्रो घले बाले चाहिँ अब यतिखेर ढेँडो खानुहुन्छ, दिनभरि खाजा पनि खानुहुन्न। अनि बेलुका ठ्याक्कै कति बजी खानुहुन्छ अरे ढेँडो? 6 बजे?
6-7 बजे खान्छ।
6-7 बजे खानुहुन्छ गाइस। यस्तो अर्ग्यानिक मात्रै खानुहुन्छ कि उहाँले, त्यही भएर स्टिल यति यङ हुनुहुन्छ कि उहाँ। ढेँडो त सकिन लाग्यो त।
सही हो। मैले त्यहाँ नि थोरै हुन्छ। तिमीलाई राखिदिएको।
म त भयो नखाने, भात खाएको भएर।
चाख्न आइरहेको।
गाउँबाट ल्याएको कोदो हो? धादिङबाट?
अँ, गाउँबाट ल्याएको।
बा तपाईँको गाउँ कता हो र यता?
Ruby valley.
Dhading. भट्ट चाहिँ कहाँबाट ल्याउनु भएको नि?
भट्ट चाहिँ किनेर ल्याएको।
ए, साग त बारीकै हो।
ठेकेदारबाट।
ल है त, ल दुइटा भ्याउनुहुन्छ हाम्रो बाले त। ओ my God.
देख्यौ?
अँ।
देखिस्? कस्तो मिठो हुन्छ।
तिमीहरू मासु भात खानेलाई के थाहा ढेँडो सागको स्वाद भन्नु न बा।
हो।
कडा खानुभयो त बाउले त। सब सकाइदिनु भयो। ढेँडो थप्ने कि नथप्ने त नि?
थपिन।
पुग्यो?
ल जा।
बा, त्यो खुर्सानी त बेसरी पिरो होला त।
पिरो छ नि ज्यानमा।
है।
मैले पिरो खान्छु क्या।
पिरो खान्छ।
ल, कति मिठो बेसी हो।
बेसरी मिठो भयो बाउ।
कसलाई देखाउँछ नि यो?
यो यसरी खिचेपछि अनि हजुरको भिडियो सबैले हेर्न मिल्छ नि। अनि तपाईँले त्यसरी गर्ने भिडियो बनाउनु भने नि लस्ने, त्यही भएर क्या, त्यही हो बा, बुझ्नुभयो?
बुझ्यो।
लास्ट, अब सकिन लाग्यो।
सक्यो।
जाम अब उतापट्टि हाम्रो घर सकाएर। भोलि माघे सङ्क्रान्ति हो बाबु, अनि रमाइलो गर्नु पऱ्यो कि।
म लुगा धोएर आउँछ।
हो र?
भिजाएको छ ऊ माथि।
भाउजूले सेलरोटी बनाउनु लाग्नुभयो अनि अहिले लुगा धोएर आउनु है त।
ल।
रोटी खानुपर्छ बा फेरि।
त्यो सखाएर जा।
हुँ?
साग।
साग बाउले चाहिँ मलाई यो साग खा के खा भन्नुभयो त नि गाइज, होइन साग त।
हालेछ। त्यसमा हाले।
के हाले अरे?
घिउ, भैँसी घिउ।
के हाले हा? ल ल, अहिले खान्छु म। हाम्रो घलेबा चाहिँ यति फ्रेन्डली होइन, यति त्यो कोमल मन भएको त्यस्तो टाइपको हुनुहुन्छ कि, अनि हामीसँग नि एकदमै मिल्नुहुन्छ होइन। त्यही भएर हामी चाहिँ बासँग एकदमै झ्यामिन्छौँ। बा चाहिँ हाम्रो साथी नै हो। मेरो रानीमा आउँदाखेरि त बा त साथी नै होइन बा? आमा, दुइटै भ्याइदिनु भयो त। खाए खाए बाउ तगडा।
यो राख्ने अब।
के खुर्सानी राख्ने ठाउँ नि बाउको कडै छ फेरि।
हो, त्यही राख्ने हो।
ल।
अहिले?
ल भन्नु अँ।
ल साथी हो, म त डोना खाएको।
खाइ भ्याइसक्यो।
खाइ भ्याइसक्यो।
थाल त रित्तै।
सक्यो। यो डोना जाले खान नखाँदो साग खाँदा।
बा, हामी अब अर्को भिडियोमा भेट्नुपर्छ है त, साथीभाइलाई त्यही भनिदिनु।
त्यसो पनि भने।
अँ, अब अर्को भिडियोमा भेट्ने हामी भन्नुहोस्।
ए अर्को भिडियोमा भेट्ला है साथीभाइ हो।
अहिलेलाई बाई गरिदिनु।
बाई Bye bye, by by.
Guys होइन, हाम्रो रानीवनको डन घले बा उहाँ चाहिँ होइन, बाउको चाहिँ भर्खरै हेरेर मुकबाङ भयो होइन। बाउको भिडियो कस्तो लाग्छ हेरिदिनु होला, माया गरिदिनु होला। अरू केही भन्नु त बाउ?
के भन्ने मैले?
मेरो भिडियो कस्तो लाग्यो?
ल मेरो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो नराम्रो लाग्यो कि कमेन्ट गर्नु, लाइक गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नु।
सेयर गर्नु, सब्सक्राइब गर्नु।
Good.
Okay bye.
Okay bye bye bye.
ल।